नमस्कार, स्वागत छ तपाईहरुलाई। तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब अल कलेक्सन च्यानल। आज हामी सदाझै एक नयाँ चलचित्रको समीक्षा लिएर उपस्थित भएका छौं, जुन तपाईले थम्बनेलको पोस्टर हेरेरबाट पनि थाहा पाइसक्नु भएको छ। गत शुक्रबारदेखि लगभग 100वटा स्क्रिनबाट एकसाथ प्रदर्शन आएको नेपाली चलचित्र जात्रै जात्राको मुभी रिभ्यू गर्नेछौं यस भिडियोमा। समग्रमा जात्रै जात्रा नेपाली चलचित्र कस्तो बन्यो, कलाकारको कलाले दर्शकलाई कति बिजाउँछ, चलचित्र कति उम्दाको बनेको छ लगायत टेक्निकल पार्ट पनि कस्तो छ भनेर चर्चा गर्नेछौँ। यदि तपाईहरुलाई पनि चलचित्र क्षेत्रको खबरहरू मन पर्छ भने र यो भिडियो मार्फत तपाई हाम्रो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरी अरू नयाँ आउने थप भिडियोको नोटिफिकेसन तपाईको मोबाइल ल्यापटप स्क्रिनमा चाँडोभन्दा चाँडो पुगोस् र नयाँ भिडियो तपाईबाट मिस नहोस्। सुरु गरौँ आजको भिडियो। नेपालमा चलचित्र त बन्छन्, तर बेतुक र बेप्रसंगका दृश्य मात्र। संवाद मार्फत हँसाउन खोजिने तथाकथित कमेडी फिल्मको महामारी छ हामी कहाँ। हँसाउनकी खातिर छाडापनको सहारा लिने गरिन्छ कतिपय चलचित्रहरूमा। सिक्वलको फिल्मको लहर पनि उस्तै छ। धेरै पटक सिक्वल चलचित्रहरू पनि चलिसकेका छन्, तर कथाको माग भन्दा हिट फिल्मको ब्याज खान सिक्वेल बनाइन्छ। जस्तै मानिलियो नाइ नभन्नु ल मेरो हजुर। कतिले त सिरिजलाई नै पनि सिक्वल भनेरै प्रचार गर्ने गर्छन्, दर्शक रणझुल्ल पर्छन्। यी संक्रमणबाट मुक्त छ जात्रै जात्रा। यो पुरापुर कमेडी फिल्म हो, तर गति छाडिएको छैन अरू चलचित्र जस्तो। सिक्वेल हो तर ब्रान्ड भ्यालु बेच्ने नियत मात्र छैन। कम्तीमा जात्राको स्विचेस नल हास्यको विरासत थामेको छ। प्रशंसाको पहिलो हकदार हुन् लेखक तथा निर्देशक प्रदीप भट्टराई। उनले कथा र कथ्य संरचनाको मर्म आत्मसात गर्दै हास्य सृजना गरेका छन्। विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, दयाहाङ राई जस्ता कलाकार त उम्दा भइहाले। नक्कली नोट कारोबारको आरोपमा 3 वर्ष अघि जेल बसेर छुटेका छन् फणिन्द्र यानी विपिन, जोयस यानी रविन्द्र सिंह र मुन्ना यानी रविन्द्र झा। अदालतले उनीहरूलाई क्लिन चिट दिए पनि समाजले अपराधी जस्तै व्यवहार गरेको देखिन्छ। पहिले चाहिँ पैसाको संकटले पिरोलिरहेको हुन्छ, खानी बस्नेको टुङ्गो हुन्न। फणिन्द्रको हालत अझ खराब हामी देख्न सक्छौँ चलचित्रमा। पत्नी सम्पदा यानी वर्षा राउतले खराब अवस्था रहेकै कारण उनले सम्बन्ध विच्छेद गर्दैछिन्। यही रापका बीच फणिन्द्रले 10 किलो सुन भेट्छ, मालामाल हुने सपना बुन्छ। यसैमा मिसिन्छन् जोयस र मुन्ना। तर दावा यानी दयाहाङ राईको ग्याङले उनीहरूलाई सुन पचाउन देला? नक्कली सुनले पहिले चाहिँ फसाउने पो हो कि? यस्तै सवालमा रुमल्लिएको छ फिल्म। क्लाइमेक्स शानदार मात्र होइन, अनुमानसँग पनि मेल खाँदैन। जात्राको कथा जहाँबाट सकिएको थियो, जात्रै जात्राको कथा त्यहीँबाट सुरु हुन्छ। मुख्य पात्रको चालढाल र पीडारोदन उस्तै देखिन्छ। थपिएका छन् त दावा र उनको अवैधानिक सुन। पुराना पात्रका दुःखका नयाँ श्रृङ्खला पनि नयाँ पात्रलाई स्थापित गर्न खर्चेको सुरुवाती 20 मिनेट खकुलो देखिन्छ। एकपछि अर्को घटना फड्को मार्न हतारिएको भान छ। भोइस ओभर गरिगरी अनावश्यक लाग्छ, तर बिस्तारै फिल्मले लय समातेको देखिन्छ। सुन लुकाउन फणिन्द्रहरूको माथापच्ची, दावाका साथी र बोसको व्यवहारले रोचकता बढी नै थपेको छ। सुन तस्करी शैली, समूहभित्रै एक अर्काप्रतिको अविश्वास, छदमबेसी तस्कर हामीले देखे सुने झैं लाग्छ। सुनवाला प्लट 33 किलो सुनकाण्डबाट प्रभावित भएको देखिन्छ। भलै निर्देशकले चलाखीपूर्ण आफ्नो केन्द्रीय कथासँग जोडेका छन्। पुरानो जात्रा असनको गल्ली वरपर मात्र घुमेको थियो। पात्र र कथा मौलिक थिए। उनीहरूको भोगाईमा काठमाडौँका आउटसाइडरहरूले आफूलाई पाउँथे। यी गुण जात्रै जात्रामा पनि निरन्तर रहेका छन्, तर असनको गल्ली नागेर यो पटक बौद्ध क्षेत्रदेखि पोखरासम्म पुगेको छ। सिक्वेलको भिजाउने पक्ष भनेकै पात्र र संरचना दोहोरिनु हो। नयाँ माहौल अनुभूत गर्न पाइन्न। सर्जकका लागि यो आफैमा घातक पनि हुने सम्भावना देखिन्छ। सीमित दायरामा खुम्चुनुपर्छ।
यहाँ यस्तै भएको छ। जात्राभन्दा यसपटक निर्माता निर्देशकको लगाव बजारतर्फ अलिक बेसी रहेको छ, तर उही जात्रा हिट भयो, अब जस्तो बनाए पनि चल्छ भन्ने मानसिकताबाट ग्रसित छैनन् निर्माता निर्देशक। हरेक दृश्यलाई विश्वसनीय र आधिकारिक बनाउन यथाशक्य मेहनत गरेका छन्। यसभन्दा अघि जात्रामा एउटा पनि गीत थिएन, यसमा दुईवटा गीत रहेका छन्, तर कथा प्रवाहले बिथोल्ने गरी राखिएको छैन। जात्राको तुलनामा प्रोडक्सन भ्याल्यु भव्य छ, पर्याप्त पञ्चलाइनहरू छन्, दोहोरो अर्थ दिने संवाद र दृश्य पनि राखिएका छन्, तर प्राकृतिक ढङ्गले पर्दामा आउने भएकोले कानपारो ताप्दैन, बरु रमाइलो लाग्छ। सुन तस्करी मात्र होइन, वर्गीय विभेद, घरेलु हिंसा, आडम्बर, धार्मिक अन्धता, चोर बाटोबाट धनिक बन्ने जस्ता वर्तमान समाजका प्रवृत्तिमाथि पनि कटाक्ष गरिएको छ। पार्श्वध्वनि अलिअलि कर्कश लागे पनि खिचाइ र सम्पादन प्रशंसनीय छ। जात्रा झै जात्रै जात्राका केन्द्रमा विपिन नै रहेका छन्। उनको लवज, हावभाव र व्यवहारले दर्शकलाई तानेर राख्छ। उनी जस्तै चरित्रलाई आत्मसात गर्ने कुशलताले भरिएको अभिनेताको खडेरी छ नेपालमा। यसबाट विपिनको लोकप्रियताको दायरा थप फराकिलो बनाउनेछ। निर्माता रविन्द्र सिंह बानियाले अब्बलता पस्केका छन्। पात्रलाई जीवन्त बनाउने मामलामा विचलित भएका छैनन्। जात्राबाट चम्केका रविन्द्र झा सिक्वेलमा पनि प्रभावशाली छन्। उनको निर्दोषपनाले मन जित्छ। दयाहाङ चाहिँ सिक्वेलको बोनस पात्र हुन्। नकारात्मक भए पनि यो चरित्रले उनको फ्यान फुरुङ्ग हुनेछन्। पुरुष कलाकारको भिडमा वर्षा हराएकी छैनन्। विपिन र उनको मौन प्रेमले आँखा रसाउँछ। शत्रु गतिमा हास्य सिनेमाको आधारभूत धर्मबाट विचलित भएका निर्देशक भट्टराई फेरि ट्र्याकमा आएका छन् जस्तो लाग्छ। अब सिक्वेल भन्दा नवीन सृजना अपेक्षा छ उनीबाट। सृजनशील निर्देशकको दायित्व पनि त्यही हुन्छ कि नयाँ सृजना देख्न। विषयवस्तु सम्झना लायक छैन, न्यारेटिभ पनि पुरानै हो, तर कथा र पात्र अनुरूप पैदा गरिएको स्वाभाविक कमेडीले जात्रै जात्रालाई हेर्न लायक बनाएको छ। हाँस्दा हाँस्दै 2.25 घण्टा बितेको थाहा नै पाइँदैन। यो त थियो नेपाली चलचित्र जात्रै जात्राको समीक्षा। हामीले यो समीक्षा नेपाल राष्ट्रिय साप्ताहिक पत्रिकाका गोकर्ण गौतमज्यूले लेख्नुभएको समीक्षा साभार गरेका हौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? नेपाली चलचित्र जात्रै जात्रा तपाईले हेर्नु भएको छ वा छैन? कृपया तपाईले हेर्नु भएको छ भने तपाईलाई चलचित्र कस्तो लाग्यो भनेर कमेन्टमा लेख्नुहोला।